अलिकति काम ढिलो भएको, तर अहिले अलिकति अब थोरै गति आइराखेको छ, सम्भवतः यी अब चाहिँ अलि राम्रोसँग जाला। अर्को मालडुङ्गाबाट मुस्ताङतिरको माने मुस्ताङ खण्डमा अलि राम्रो भएको छ, म्याग्दी खण्डमा अलि त्यहाँको भूगोल पनि अप्ठ्यारो, भिरलो, कालीगण्डकीको किनारको कटान आदि इत्यादि कामले त्यहाँ अलिकति गति कम भएको देखिएको छ। तर पनि आशा गरौँ अबको मेरो अनुमान अहिलेकै तरिकाले हेर्दाखेरि पनि काम गर्दै गयो भने अबको 2 वर्षमा या केही केही ठेक्काको कामहरू ढिलो हुँदा पनि बढीमा 3 वर्षमा यो सबै क्लियर हुन्छ जस्तो मलाई लाग्छ, हैन? मोटामोटी अनुमानको हिसाब हुनुपर्छ जस्तो पनि लाग्छ र हुनु पनि पर्छ। त्यसलाई अब योभन्दा ढिलो गर्ने कुरा हुँदैन, किनभने जति आयोजना ढिलो गरेर लागत पनि बढ्दै जान्छ, हैन? हामीले सेवा पाउन पनि ढिलो, लागत पनि बढ्ने, सबै कुरा घाटा हुने कुरामा किन लाग्ने, छिटो गराउनुपर्छ। र अनि त्यति भइसक्यो। र मुस्ताङमा खास गरिकन कोरलामा चिनको पक्षमा, चिन साइडमा चाहिँ उसले भन्सारका सबै पूर्वाधारहरू बनाइराखेको छ, एकदमै धेरै रफ्तारमा गएको छ। तर नेपाल साइडमा के छ भने जग्गाको चाहिँ प्राप्तिको कामहरू सकियो, जग्गा अब भन्सारको लागि भनेर छुट्याउने काम, तर अब त्यसलाई निर्माण गर्ने कुराहरूमा कमी भएको छ। मैले अर्थमन्त्री प्रधानमन्त्रीलाई पनि भनेको छु, अब नेपालको साइडमा पनि भन्सारका कामहरू गऱ्यौँ, इमिग्रेसन पनि राख्नु पऱ्यो, किनकि त्यो त व्यापारिक नाका हो। त्यसो गऱ्यौँ भने यो कालीगण्डकी करिडोर गौरवको आयोजनाबाट सामान्य आवतजावत मात्र होइन, राष्ट्रले त्यो लाभ लिन सक्छ। त्रिदेशीय व्यापारको मार्ग बन्छ, धार्मिक पर्यटकीय मार्ग पनि हो, व्यापारिक मार्ग पनि हो, यी कुराहरू हुन्छन्। यसकारण म अहिले यो बाटो एकचोटि हेरौँ भनेर आएको छु।